नमस्कार साथीहरू, म सुनिल भट्टराई। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली सेयर बजार। आज मैले दुईवटा अपडेटहरू लिएर आएको छु। एउटा रहेको छ विकास हाइड्रोपावरको आइपिओ को सम्बन्धमा र अर्को रहेको छ मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको कहिलेबाट हाम्रो कारोबारमा आउँछ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनुहोस्, बेल आइकनलाई दबाउन नभुल्नुहोला। र हामी चर्चा गर्नेछौँ मेगाश्रीको कति रेट हुनेछ पहिलो दिनमा। त्यसैगरी अर्को रहेको छ विकास हाइड्रोपावरले कति किता सेयर ल्याउँदैछ र कति रुपियाँ बराबरमा आइपिओ निष्कासन गर्दैछ भन्ने बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल अब ढिला नगरी सुरु गर्छु। नेपाल धितोपत्र बोर्डले विकास हाइड्रोपावर कम्पनीलाई साधारण सेयर वितरण गर्न अनुमति दिएको छ। कम्पनीलाई बोर्डले प्रति सेयर 100 रुपियाँका दरले आइपिओ निष्कासन गर्ने अनुमति दिएको हो। कम्पनीले 44,45,596 किता सेयर निष्कासन गर्ने लागेको छ। कम्पनीले बिक्री प्रबन्धक प्रभु क्यापिटललाई नियुक्ति गरिसकेको छ। त्यसैगरी ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको आइपिओ आज नेप्सेमा सूचीकृत भएको छ। कम्पनीको प्रति किता चुक्ता पुँजी रु 100 भएको 60 लाख किता आइपिओ सूचीकृत भएको हो। सर्वसाधारण सेयर धनीलाई बिक्री गरिएको 18 लाख किता र संस्थापकको 42 लाख किता सेयर सूचीकृत भएको हो। नेप्सेमा सूचीकरण भएसँगै उक्त कम्पनीको सेयर आगामी आइतबारदेखि दोस्रो बजारमा कारोबार हुनेछ। रु 90.17 देखि रु 270.51 रुपियाँसम्म ओपनिङ रेन्ज निर्धारण गरिएको छ। यो त रह्यो विकास ब्याङ्कले कति किता आइपिओ ल्याउँदैछ र ओम मेगाश्रीको कहिलेबाट र कति रुपियाँसम्म बजारमा कारोबार हुन्छ भन्ने बारेमा तपाईलाई जानकारी दिएको छु। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि कृपया हामीलाई फलो गर्न नबिर्सिनुहोस्। हवस् त आजलाई बिदा हुन्छु, तबसम्मको लागि बिदा दिनुहोला। नमस्कार, जय नेपाल।